नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली काङ्ग्रेस विवादको अनन्त श्रृङ्खलामा फसेको छ र यसको विवादको निरूपण चाहिँ अड्डा अदालतले गरिदिनुपर्ने परिस्थिति सिर्जना भएको छ। काङ्ग्रेसमा आइलागेको यो भवितव्य जब राजनीतिलाई अदालतमा बुझाइन्छ र बुझिन्छ भने त्यस पछाडि काङ्ग्रेसको राजनीति कसरी अघि बढ्छ, यो सन्दर्भ बडो गम्भीर रूपमा चिन्तनको विषय बनेको छ। काङ्ग्रेस जन कसरी सोध्छन्, किनकि यो बेला काङ्ग्रेसमा अहिलेको संस्थापन भनिएको पक्ष महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्छ, अर्को पक्ष त्यसलाई रोकी पाऊँ भनेर सर्वोच्च अदालतमा पुगिरहेको छ। आधिकारिकता विवाद त्यसै गरी अदालतमा पुगिरहेको छ। काङ्ग्रेस आखिर चाहन्छ के? मूल दायित्व र जवाबदेहिता कसको यो मिलाउने, यी पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र काङ्ग्रेस समग्रमा कमजोर हुँदा त्यसको लाभ प्रतिस्पर्धी दलले पाउनेछ वा देश नै सङ्कटतिर जानेछ, यो पनि चर्चा सँगसँगै हुनेछ। हामीसँग नेपाली कङ्ग्रेसका एकजना नेता, केन्द्रीय सदस्य रमेश धमला हुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, एकदम ठिक छ हजुर,
आराम हुन्छ? तपाईँलाई चाहिँ बडो मिस गरिँदो रहेछ, हक्की स्वभावले बोल्ने, नडराउने, निर्भीकताका साथ आफ्नो धारणा राख्ने पात्र भएको हिसाबले अलिक बढी मिस गरेर तपाईँलाई फेरि बोलाएँ मैले।
धन्यवाद त्यसको लागि।
सुरुवात यो गरौँ, पार्टी चाहिँ तपाईँहरूले अदालतमा बुझाउनु भयो,
हामीले त नेपाली कङ्ग्रेस पार्टीलाई विधानमा भएको व्यवस्था बमोजिम नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च निकाय भनेको महाधिवेशनको तह हो। महाधिवेशन प्रतिनिधिहरूको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व स्थापित गरेर निर्वाचनमा गयौँ। परिणाम हामीले जे प्राप्त गऱ्यौँ त्यसलाई सहज रूपमा स्वीकार गरेर पार्टीलाई 15औं महाधिवेशन सम्पन्न गर्नेतर्फ उन्मुख भएर काम गरिरहेको सन्दर्भ छ। यो सन्दर्भलाई मन नपराएर प्रतिस्पर्धा गर्नबाट चाहिँ आदरणीय नेताहरू डराएर अहिले जुन गतिविधिहरू सृजना भइराखेका छन् यो हामी सबैका लागि चुनौतीपूर्ण अवस्था हो भन्ने कुरा हामीलाई जानकारी छ। यद्यपि नेपाली कङ्ग्रेस पार्टीको जीवनकालमा हामीले पछाडि फर्केर हेऱ्यौँ भने यस्ता थुप्रै थुप्रै चुनौतीहरू पार गर्दै आएको हुनाले नेपाली कङ्ग्रेसका नेताहरूको लागि यानि कि हामीहरूको लागि यो नौलो कुरा हो जस्तो हामीलाई लाग्दैन र यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता र त्यो कार्यदक्षता श्रद्धेय सभापति गगन कुमार थापाको नेतृत्वमा बनेको यो विशेष महाधिवेशनको टिमले कार्यान्वयन लैजान सक्छ भन्ने हाम्रो बुझाइ छ, प्रश्न छ।
तर उहाँलाई त निवर्तमान सभापति शेरबहादुर देउवाले अथवा अर्को पक्षले चुन्दैमा मानिरहेको सभापति शेरबहादुर देउवाले भेट्ने समेत समय नदिएको विषय सार्वजनिक भइरहेको छ।
अब नेपाली कङ्ग्रेस पार्टीको नेताहरूको आचरण व्यवहार हामीले पल्टाएर हेऱ्यौँ भने यो नौलो होइन। हिजोको दिनमा पनि नेताहरूको बिचमा समन्वय गर्नलाई चुनौतीपूर्ण स्थितिहरू हामीले चाहिँ बेहोरेकै हो। त्यस कारणले गर्दाखेरि हामी आशावादी छौँ, संवादहीनताबाट मुलुकले र पार्टीले दिशाबोध गर्दैन भन्ने कुरा बुझेको हुनाले हाम्रो सभापतिज्यूलाई हामीले प्रश्न भनेका छौँ। कार्यसमितिले कम्प्लिटली वार्ता संवादबाट निकास निकाल्न सकिन्छ भने त्यसतर्फ उन्मुख हुनुपर्छ भन्ने कुराको म्यान्डेट उहाँलाई हामीले चाहिँ दिएको अवस्था छ। सँगसँगै उहाँले पनि मिडिया मार्फत पटक पटक भनिराख्नु भएको छ कि समस्या समाधान गर्न सकिन्छ। यो व्यक्तिगत आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा होइन, नेपाली कङ्ग्रेस पार्टीको बिग्रिएको छविलाई स्थापित गर्नका निम्ति महाधिवेशन प्रतिनिधिहरूले नेपाली कङ्ग्रेसको विधानको 17(2) जुन व्यवस्था भएको छ, धारा 17 को 2 मा व्यवस्था भएको छ, त्यो व्यवस्थालाई प्रयोग गरेर महाधिवेशन प्रतिनिधिहरूको अन्तर्निहित अधिकारलाई स्थापित गरेको सन्दर्भ हो। त्यसकारणले यसलाई नेताहरूलाई पचाउनको निम्ति गाह्रो हुनु स्वाभाविक छ। तर हामीले पछाडि फर्केर हेऱ्यौँ भने यो कुरालाई सहर्ष स्वीकार गरेर निर्वाचनमा भाग लिएर परिणाम चाहिँ हामीले स्वीकार गरेर त्यस पछाडिका सबै पद्धतिहरूमा हामीहरूले भाग लिइरहेको सन्दर्भमा जुन अहिले अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्न खोजिएको छ यो अत्यन्त दुःखदायीपूर्ण छ। नेपाली कङ्ग्रेस पार्टीलाई अहिले जुन प्रकारको अप्ठ्यारो सिर्जना गरेर लोकतन्त्रमाथि नै चुनौती दिने जुन गतिविधिहरू सिर्जना भइरहेका छन् यो नेपाली कङ्ग्रेसका लागि मात्र होइन, समग्र लोकतन्त्रवादीहरूकै लागि एउटा गम्भीर परिस्थिति हो भन्ने कुरा हामीले बुझेको हुनाले त्यसतर्फ हामी बडो सचेतताका साथ काम गरिराखेका छौँ। वार्ता संवादको ढोका खुल्ला छ। सँगसँगै 15औं महाधिवेशनको तयारीका लागि पनि हामीहरूले कार्यतालिकासहित त्यो बमोजिमको कामहरू गरिराखेका छौँ।
त्यो त रोकिनेवाला छ, अब अदालतमा रिट परिसक्यो।
अब उहाँहरूले अस्ति पुनरावलोकनको लागि जाँदाखेरि नै उहाँहरूको रिटमा नै यो कार्यतालिकाहरू रोकिनुपर्छ भन्ने कुरा पेट बोलीमा राखेको भन्ने जुन हामीलाई जानकारीमा आइराखेको अवस्था छ, त्यहाँ नरोकिसकेपछि फेरि अहिले जुन अन्तर्कालीन जुन व्यवस्थापनको लागि अन्तरिम आदेश जारी गर्नका लागि उहाँहरू लागि परिराख्नु भएको छ, सम्मानित अदालतले यसलाई चाहिँ अध्ययन गरिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। जे परिस्थिति सृजना भए पनि नेपाली कङ्ग्रेस पार्टीलाई मङ्सिर 26 भन्दा अगाडि 15औं महाधिवेशन गर्नुपर्ने बाध्यकारी अवस्थामा पार्टी छ। हिजो हामी सबैले उठान गरेको कुरा के हो भने पार्टी महाधिवेशनबाट मात्रै परिमार्जित भएर जान सक्दछ। हामीले उठान गरेका मूलभूत सिद्धान्तहरूलाई स्थापित गर्ने, नयाँ नीतिहरू अख्तियार गर्ने र साथीहरूको बीचबाट अनुमोदन गराउने त्यो महत्त्वपूर्ण थलो भएको हुनाले त्यसबाट हामी पन्छिन सक्दैनौँ। त्यसैले उहाँहरूले पनि यो कुरालाई बुझेर सहर्ष रूपमा स्वीकार गरेर महाधिवेशनमा जानुको विकल्प छैन भन्ने हाम्रो बुझाइ हो। सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय नेपाली कङ्ग्रेसले जहिले पनि मानिराखेका छ। यद्यपि त्यो हाम्रो अनुकूलतामा होला या प्रतिकूलतामा होला, अल्टिमेटली त हामी महाधिवेशनमा नगइकन, 15औं महाधिवेशन सम्पन्न नगरिकन पार्टीलाई त धर छैन, सुख छैन वैधानिक व्यवस्थापनका लागि।
अर्को पक्षले त यो तपाईँको समितिलाई अब मानेको छैन, किनकि यो उहाँहरूकै भनाइमा 17(2) अन्तर्गतको कानुनी छिद्र समाएर अवैध रूपमा कब्जा गरिएको समिति र असक्षम भइसकेको समिति, उहाँहरूकै शब्दको परिणामका आधारमा उहाँहरू त्यो भन्दै हुनुहुन्छ।
यो उहाँहरूको इच्छाले अब
कता कता तथ्यले फेरि परिणामसँग जुधो भने त असक्षम र असफल भन्ने साबित पनि हुन्छ फेरि
त्यो त उहाँहरूले बेला बखत व्यक्त गर्नुभएको विचारहरूबाट पनि प्रष्ट हुन्छ। नेपाली कङ्ग्रेसले जति जनमत प्राप्त गरिराखेको थियो त्यसमा कम हुनुको पछाडिका थुप्रै कारणहरूमध्ये एउटा त उहाँहरूले भनिराख्नु भएको छ, निर्वाचनको बेलामा हामीले उहाँहरूलाई सहयोग गरेनौँ भनेर खुलेआम रूपमा उहाँहरूले चाहिँ मतलब चाहिँ छाती खोलेर हामीले हाम्रा कारणले निर्वाचन उहाँहरूलाई हामीले हरायौँ भनेर भन्न पछि नपर्ने नेताहरूको कुरालाई है
विशेष महाधिवेशन। अनि फेरि तपाईँहरूले त उहाँको अनुहार देखाउँदाखेरि समस्या हुन्छ भनेको उहाँहरूले हराउन लाग्नु वा नलाग्नुको के अर्थ थियो र?
म यहाँलाई आग्रह गर्न चाहन्छु, विशेष महाधिवेशनबाट नयाँ नेतृत्व स्थापित गरेर नगएको भएको पछाडिको परिस्थिति के थियो भन्ने कुरा आम मतदातालाई पनि जानकारी छ, कार्यकर्ता पङ्क्तिलाई पनि जानकारी छ, सिङ्गो तपाईँको न्युट्रल्ली यो सोसाइटीलाई अब्जर्भ गर्नुभएको लोकतन्त्रवादीहरूलाई पनि जानकारी छ र अन्यहरूलाई पनि जानकारी छ।
अनि तपाईँहरूलाई चाहिँ त्यो भिरबाट हाम फाल्न खोज्दा खोज्दै उहाँहरू पछाडि तान्न खोज्दै हुन्थ्यो, तपाईँहरू त जबरजस्ती हाम फालेको हो नि त।
तसर्थ है
फेरि
त्यो त तपाईँ यहाँलाई म के आग्रह गर्छु भने पार्टीको विधानमा भएको व्यवस्थालाई पहिलोपटक 2014 सालमा बीपी कोइरालाको समयमै प्रयोग गरियो, त्यो बेलामा यो समस्या भएन र अहिलेको समय
त्यो कन्टेक्स्ट र यो कन्टेक्स्ट मिल्दैन रमेशजी। त्यो बेला सर्वसम्मत भएको छ, अहिले तपाईँहरूको विभाजित भएर बसेको भएको छ।
त्यहाँ चाहिँ प्रश्न के भनेको छ भने हामीले के भनेका थियौँ भने 17(1) मै प्रश्न के व्यवस्था गरिएको छ भने यदि केन्द्रीय समितिले आवश्यकता ठानेमा विशेष महाधिवेशन बोलाउन सक्नेछ। हामीले बोलाइसकेपछि पनि 17(2)
केन्द्रीय समिति तपाईँहरूले दुईजना महामन्त्रीले ठानिदिनु भयो केन्द्रीय कार्यालयको रूपमा व्याख्या गरेर।
है म यहाँलाई म जानकारी गराउन चाहन्छु भने 17(2) के भनिएको छ, 40% हाम्रो महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर निवेदन दिइसकेपछि पनि त्यसको पहिलो वाक्यांशमा प्रश्न के लेखिएको छ, त्यो एजेन्डालाई आत्मसात गरेर केन्द्रीय समितिले नै विशेष महाधिवेशनको नेतृत्व गर्न सक्छ। यदि गरेन भने चाहिँ बल्ल त्यो चाहिँ म्यान्डेटरी छ, बाध्यकारी छ, 90 दिनभित्र गर्नुपर्ने भन्ने व्यवस्थालाई टेकेर हामीले गरेको हुनाले यो विषयमा व्यापक छलफल बहस सबै चलाएर यदि निर्वाचन आयोगमा पनि उहाँहरू तत्कालीन समयमा पुगेर छलफल बहस भएर अनि हामीले वैधानिकता प्राप्त गऱ्यौँ, अध्यावधिक भयो, त्यसलाई आधार मानेर हामी निर्वाचनमा गयौँ। पछि उहाँहरू च्यालेन्जिङ गर्नको लागि सम्मानित सर्वोच्च अदालतमा जानुभयो, अदालतले पनि निर्वाचन आयोगले गरेको निर्णय सदर भनेर चाहिँ भनिदिएको परिस्थितिमा अहिले पुनरावलोकनमा उहाँ जानुभएको छ। हामी पनि यसलाई राम्रोसँग व्याख्या होस्, नेपाली कङ्ग्रेसको यो महाधिवेशन प्रतिनिधिहरूको अन्तर्निहित अधिकारलाई सुरक्षित गर्नेतर्फ सम्मानित अदालतले सही तरिकाले व्याख्या गरिसकेपछि भोलिको दिनमा त यो प्रकारको चाहिँ हामीले अप्ठ्यारो बेहोर्नु पर्दैन भन्ने कुरामा हामीलाई कति पनि अप्ठ्यारो छैन। नम्बर 1। नम्बर 2, जतिसुकै आरोपहरू लगाए तापनि हामीले आज यो जनमत गुमाउनुको पछाडिका मेजर कजहरू भनेको चाहिँ, मुख्य कारणहरू भनेका चाहिँ हाम्रा नेताहरूले हिजो सरकार सञ्चालन गर्दाखेरि देखाउनु भएको अकर्मण्यताका कारण हो नि। उहाँहरूले देखाउ सुशासनको चाहिँ प्रत्यायित हुन सक्ने गरी सरकार सञ्चालन गर्नुभएको भए आम नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक र मतदाताप्रति उहाँहरूले राम्रो गतिविधिहरू सञ्चालन गर्न सक्नुभएको भए र उहाँहरू एउटा निश्चित टेरिटोरीभन्दा बाहिर नगएर सरकार सञ्चालन नगरेर राम्रो तरिकाले गर्नुभएको भए सम्भवतः यो दिन त हामीले बेहोर्नु पर्ने थिएन होला।
त्यसको हिस्सा वा अंश पनि गगन थियो, तिम्रो नेतृत्वमा आउँदा पनि हामीले स्वीकारेनौँ भनेर जनताले त अस्वीकार गरे।
हुँदाहुँदै है होइन,
यो सत्यलाई तपाईँ नकार्न सक्नुहुन्छ?
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने दन्दनी आगो जलिसकेपछि घरमा दमकलको मात्रै पानीले आगो निभाउन सकिँदो रहेनछ भन्ने कुरा त हामीले भोग्यौँ नि त। त्यस कारणले गर्दाखेरि जतिखेर नेतृत्व हामीले हस्तान्तरण गर्न बाध्य भएर हस्तान्तरण गरायौँ, त्यो समय लेट भइसकेको कुराको अनुभूति त निर्वाचनमा जाँदा हामीलाई भयो नि। त्यस कारणले तर त्योभन्दा पछाडि आज हेर्नुहोस्, गगन थापा नेपाली कङ्ग्रेसको मात्रै नेता होइन रहेछन् भन्ने कुरा त आज चाहिँ देशले स्थापित गर्न खोजिरहेको महसुस तपाईँलाई भएको छैन र? चाहे त्यो तराईमा चाहिँ दन्दनी बलेको चाहिँ आगोको कुरा गर्नुहोस्, त्यहाँ भएको चाहिँ हिंसात्मक गतिविधि र उहाँहरूले चाहिँ दिनुभएको अभिव्यक्तिको कुरा गर्नुहोस्, चाहे त अहिले मोफसलमा जति पनि सरकारका गतिविधिको बारेमा या अन्य सोसाइटीसँग जोडिएका इस्युजहरूमा आज कसैले कुरा उठान गर्न सकिरहेको छ निर्भीकताका साथ भने त्यो त गगन कुमार थापाले उठाइरहनु भएको छ नि। चाहे त्यो होइन, तपाईँ लोकतान्त्रिक सुन्नुहोस् न, लोकतान्त्रिक पद्धतिलाई एक्सेप्ट गर्दै जाँदा अपोजिसनको भूमिकालाई तपाईँले नजरअन्दाज गर्न हुँदैन।
अनि त्यो त जनताले उहाँलाई अस्वीकृत गरिसके के चुनावबाट। रमेशजी, तपाईँले यो त मान्नुपर्छ नि तथ्यलाई।
आज हाम्रो पार्टी नेपाली कङ्ग्रेस अपोजिसनमा
होइन, उहाँ त अनिर्वाचित हुनुहुन्छ के, मैले त्यसकारण तपाईँलाई भन्दैछु कि
मैले भने उहाँ नेपाली कङ्ग्रेसको नेता त हुनुहुन्छ, उहाँ आम पब्लिकको बिचमा चाहिँ स्थापित नेता त हुनुहुन्छ है।
तर जनताबाट अस्वीकृत, जनताबाट अस्वीकृत के?
जनताबाट निर्वाचन हामीले पराजय हुन बाध्य भयौँ। हामीले कुरा त आत्मसात गरिसक्यौँ नि। लोकतान्त्रिक विधि पद्धति किन राम्रो मानिन्छ भने
देउवामाथि जो ब्लेम थियो तपाईँहरूको, त्यो देउवामाथि जो ब्लेम थियो तपाईँहरूको परिणामले त तपाईँहरू उहाँभन्दा पनि असक्षम भन्ने देखिन्छ कि परिणामले, म यो सोध्दैछु।
होइन, तपाईँले हिजोको दिनमा हामीले 79मा एक्लै गएको भए परिणाम के आउँथ्यो भन्ने कुराको आकलन फर्केर एकचोटि हामी गर्न सक्छौँ। त्यहाँदेखि नै हामी बिग्रिँदै गइसकेका छौँ। अर्को कुरा चाहिँ जुन मिलेर जसरी पनि सत्तामा बस्नुपर्छ, कोलिसन कल्चरबाट निर्वाचित हुनुपर्छ, अनि निर्वाचन जितेर आइसकेपछि जनताको बिचमा गरेका कबुलहरूको कुनै हामीले वास्तै गर्नु पर्दैन भन्ने जुन भाष्य निर्माण हुँदै जाँदा आम पब्लिक चाहिँ भड्केर कहाँ पुग्यो भन्ने कुरातर्फ हामी फर्किनु पर्दैन। जस्तो तपाईँलाई हिजो नेकपा एमालेसँगको हाम्रो साझेदारिता के का लागि भन्दा संविधान संशोधनका लागि, सुशासनको प्रत्याभूत दिने सरकार निर्माण र सञ्चालनका लागि भन्ने कुरातर्फ हामी जान सक्यौँ त। कतिपटक श्रद्धेय तत्कालीन रूपमा श्रद्धेय तत्कालीन महामन्त्री अहिलेको हाम्रो पार्टी सभापतिज्यूले कतिपटक आम पब्लिकको बिचमा मिडिया मार्फत कुरा उठाउनु, सरकारले काम गर्न सकेन, सरकार जनताको पक्षमा उभिन सकेन, हुँदाहुँदै सामाजिक सञ्जाल माथिको बन्ध्याकरणलाई चाहिँ यो गर्न गलत हुन्छ भनेर कुरा उठान नगरेको हो र। तब सुन्दै नसुनेपछि बाध्यकारी अवस्थामा आम कार्यकर्ताले देशैभरिबाट जसले हिजो श्रद्धेय नेता शेरबहादुर देउवालाई नै पार्टी सभापति बनाएको थियो, त्यही कार्यकर्ता पङ्क्ति महाधिवेशनको पङ्क्तिले विशेष महाधिवेशन माग गरेर विशेष महाधिवेशनबाट चाहिँ गगन कुमार थापालाई अनुमोदन गरेर गएको कुरालाई हामीले नजरअन्दाज गरेर गलत तरिकाले व्याख्या गर्न खोज्न हुँदैन। यो एउटा पार्टीभित्रको ठुलो आन्दोलन थियो, त्यो आन्दोलन सही ढङ्गबाट सही ठाउँमा गएर चाहिँ सही गन्तव्यमा हामीले पुर्याउने प्रयत्न हामीले गरिराखेका थियौँ।
तर सुधारेको काङ्ग्रेस के भयो त?
त्यही बिचमा
सुधारेको काङ्ग्रेस के भयो आज?
तपाईँले एकपटक लोकतन्त्रवादी पार्टीहरूलाई एकपटक निर्वाचनमा बहुमत गुमाउँदाखेरि यो सबै कुराबाट सकियो भन्ने कुरा होइन, त्यस पछाडि उनले उठान गर्ने मुद्दाहरू के के हुन् भन्ने कुरा आज हामीले बुझ्नुपर्ने हुन्छ है।
आमै त्यो मात्र भएको भए यसरी म किन प्रश्न सोध्थेँ? तपाईँ त राजनीति हारेको झैँ गरिराख्नु भएको छ के? चुनाव होइन, राजनीति।
तपाईँलाई हामीले यस पछाडि निर्वाचन पछाडि नेपाली कङ्ग्रेस पार्टीले स्टार्टअप गरेका गतिविधिहरू पहिला पार्टीलाई संस्थागत गर्ने कुरामा पार्टीको विधानलाई चाहिँ म तपाईँ
पार्टीले होइन गुटले भन्नु पर्यो, पार्टीले होइन गुटले। आधा त बाहिर छ कि चुन्दैमा?
कसरी आधा बाहिर छ? हिजो तपाईँको
तपाईँहरूले भनेको 54% देखि बाँकी त उता छ नि त।
होइन, त्यो 54% भन्दा पछाडि अहिले हामीहरूले अर्को 25% नेपाली कङ्ग्रेस पार्टीमा प्रतिनिधिकै दृष्टिकोणले हामीले समाहित गरिसकेको अवस्था छ। र अर्को कुरा चाहिँ तपाईँले यहाँले के याद गर्नुपर्छ भने हिजो 14औं महाधिवेशनमा जति क्रियाशील सदस्य रिन्यू हुनुभएको थियो, अहिले विज्ञान र प्रविधिसँग जोडेर हामीले जुन अध्यावधिक गरायौँ त्यस पछाडि तपाईँको चाहिँ त्यही सङ्ख्यामा चाहिँ मतलब साथीहरू हाम्रो पार्टीमा जोडिराख्नु भएको छ भनेपछि अहिले तपाईँहरूले अध्यावधिक गर्न नरुचाउनेहरूको सङ्ख्या कति छ भन्ने कुरा यहाँहरूले चाहिँ राम्रो तथ्याङ्कमा आधारित नभइकन ठुलो शक्ति उतापट्टि नै बाँकी छ भनेर भन्नु यो आफैमा चाहिँ तपाईँको शोचनीय विषय हो। हामी प्रष्ट छौँ, म्याक्सिमम साथीहरू नेपाली कङ्ग्रेस पार्टीभित्र हुनुहुन्छ। अहिलेको चाहिँ बदलिएको परिस्थितिमा गगन कुमार थापाको नेतृत्वको पार्टीसँग जोडिनु भएको छ। अध्यावधिक गर्ने कुरालाई जत्रो यति धेरै ठुलो चाहिँ एजेन्डा उहाँहरूले बनाउनु भयो सुरुमा है।
पूर्व उपसभापति, पूर्व सभापतिहरू नै अध्यावधिक नगर्ने ठाउँमा पुग्नु भनेको कसको कमजोरी? म यो सोध्दैछु तपाईँलाई। यो बदलिएको काङ्ग्रेस यो आफ्नो अभिभावकलाई बाहिर राखेर निश्चित व्यक्तिवादमा केन्द्रित हुने साथीहरूलाई पछाडि लगाएर ती साथीहरूको मात्रै पार्टी बनाउने हो भने चाहिँ, फरक विचारहरू त्यहाँ नअटाउने हो भने चाहिँ त्यो एउटा दासहरूको सङ्गठन हुन सक्छ।
तपाईँले अहिले यो किन भइराखेको छ?
जो कन्सर्न तपाईँकै अहिलेको पार्टी सभापतिले उठाउनुहुन्थ्यो बेला बेला,
यहाँ अहिले यहाँले देखिराख्नु भएको छ, हामीले गरेको कार्यक्रमहरूमा नेताहरूप्रतिको हाम्रो दृष्टिकोण, उहाँहरूप्रतिको हाम्रो राम्रोसँगको रेस्पेक्ट यहाँले देखिराख्नु भएको छ। हामी कति आधार गरेर उहाँहरूलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ, नम्बर एक। नम्बर दुई, उहाँहरूले आयोजना गर्नुभएको भेलामा यहाँहरूले सुन्नुभयो भने, उहाँहरूबाट व्यक्त हुने बाणीहरूबाट यहाँ मुखरित बन्नुभयो भने यहाँलाई लाग्दैन अराजकतातर्फ को उन्मुख हुँदैछ, यो सहन गर्न कति गाह्रो भएको छ, एउटा निश्चित घेरोमा बसेर गलत कुराबाट चाहिँ अलवेज त्यो प्रकारको प्रेडिक्सन गर्ने काम कसले गरिराखेको छ भन्ने कुरा यहाँलाई महसुस हुँदैन।
उहाँहरू
अहिले हामीले जति पनि चाहे मिडिया मार्फत होस्, चाहे कार्यक्रम मार्फत होस्, चाहे चाहिँ सामाजिक तपाईँको चाहिँ अभिव्यक्ति मार्फत होस्, यहाँले हेर्नुहोस् त नेपाली कङ्ग्रेसका अहिलेको नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू, केन्द्रीय समिति, त्योभन्दा माताहतका चाहिँ निकायलाई कति हामीले अनुशासित तौरबाट सञ्चालन गर्न प्रयत्न गरिराखेका छौँ, यहाँले देख्नु भएको छैन। त्यस कारणले जुन जुन निश्चित घेराभित्र बसेर तपाईँको चाहिँ काम गर्न खोजिएको छ भन्ने हो भने हिजोको गुट उपगुटलाई प्रश्रय दिएको भए संसदीय दलको चाहिँ निर्माण गर्दाखेरि, नेतृत्व चयन गर्दाखेरि यहाँले जुन हामी एक महिना रोकिएर आम पब्लिकको धारणा के छ, कार्यकर्ताको धारणा के छ, त्यो भित्र कसरी हामीले चाहिँ वर्ग र समुदायको नेतृत्व दिने भन्दै
गोटो बुगुटको कुरा ल्याउनु भयो, त्यो गोटो बुगुटको चाहिँ भर्याङ विगतमा आफूले चढेर माथि टुप्पामा पुगेपछि भर्याङ ढालिदिएपछि पनि त अर्थ नर्न
त्यसरी होइन। तपाईँलाई हामीले के भनेका छौँ भने नेपाली कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेस पार्टी भएर चल्न पर्यो।
होइन। सभापति थापा तपाईँ कहिले कृष्ण सिटौलासँग, कहिले शेखरसँग, अनि अहिले आफ्नो त्यो भर्याङहरू बनाउँदै बनाउँदै यो ठाउँमा पुगिसके पछाडि त्यो भर्याङ ढाल्दै गुटो बुगुट हुँदैन भन्नु,
अधिवेशनको बेलामा यहाँलाई म सानो एउटा उदाहरण दिन चाहन्छु। राम्रो विद्यार्थीले कस्तो प्रकारको टिचरसँग ट्युसन लिँदा आफू चाहिँ अब्बल बनेर म सबैभन्दा बेस्ट हुन सक्छु भन्ने हिसाबबाट ट्युटरलाई खोज्दै हिँडे झैँ खोज्यो भन्ने कुरालाई तपाईँले नेताहरूले गलत गर्यो भन्न मिल्दैन। पार्टीका सबै नेताहरूसँग मिलेर काम गर्न अभ्यस्त हुँदाखेरि त्यसलाई नराम्रो मानिँदैन, एउटा कुरा।
तर आफ्नो जग गुट छ, अहिले गुट स्वीकार्य छैन भन्नुहुन्छ।
दोस्रो कुरा होइन, अर्को कुरा म यहाँलाई के भन्छु भने निर्वाचनको बेलामा तपाईँ कुन माध्यमबाट पदमा पुग्नुभयो भन्ने कुरा एउटा पक्ष हो। निर्वाचन पछाडि या अधिवेशन पछाडि तपाईँ जितिसकेपछि सिङ्गो पार्टीको नेता बन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हिजो जुन महाधिवेशनमा उहाँ पटक पटक फरक धारबाट नेतृत्वको लागि आउनुभयो भन्ने जुन विषयमा कटाक्ष गर्न प्रयत्न गरिएको छ, त्यो बाध्यता पनि हो, त्यो रियालिटिज पनि हो, त्यो यथार्थ पनि हो नि। तर त्यसको पछाडिको मकसद के थियो? उहाँले पार्टीभित्र प्रवेश गरिसकेपछि केन्द्रीय सदस्यको भूमिकामा, महामन्त्रीको भूमिकामा र अहिले सभापतिको भूमिकामा उहाँले गरेको गतिविधिहरू त्यो देशका हितमा, पार्टीको हितमा, आम पब्लिकको हितमा र सुशासन प्रत्याभूत हुने गरी कुरा उठान भएको छ कि छैन? चाहे त उहाँ हिजो सरकारमा हुँदा होस् या अहिले सरकार बाहिर, उहाँ त कम्प्लिटली व्यक्तिगत रूपमा त उहाँ सरकार बाहिर हुनुहुन्छ, तर उहाँले नेतृत्व गरेको पार्टीको साथीहरूले पार्लियामेन्टमा खेलेको भूमिका आज लोभलाग्दो छैन र? अहिले हामीले देशैभरि जुन ढङ्गको गतिविधिहरू सञ्चालन गर्दै हिँडिराखेका छौँ, आम पब्लिकको हामीप्रतिको आकर्षण बढ्दो छैन र? त्यस कारणले गगन थापा अब नेपाली कङ्ग्रेसको मात्रै सभापति रहनु भएन।
होइन
गगन थापा सिङ्गो नेपालको लागि एउटा आशा बोकेको नेता हो भन्ने कुरामा कुनै विवाद छ र?
होइन होइन, तर मेरो तर्क यति हो, पहिले गगन थापा काङ्ग्रेसीहरूको नेता बन्न सक्नु पर्यो, सबै काङ्ग्रेसीको, न कि सुधारिएको काङ्ग्रेस वा बदलिएको काङ्ग्रेसको वकालत खगेन्द्र सङ्ग्रौलाहरूले, मुमाराम खनालहरूले, केपी ओलीहरूले, रवि लामिछानेहरूले गर्ने होइन कि पहिले त्यसको वकालत त्यहाँभित्रका शेरबहादुर देउवाहरूले, शेखर कोइरालाहरूले, सुनिल शर्माहरूले, यी नेताहरूले र यो खेमाले पनि त्यसको बदलिएको काङ्ग्रेसको वकालत गर्न सक्नु पर्यो। मेरो कन्सर्न जम्मा त्यति हो, त्यसको वकालत घर बाहिरबाट गरिदिएर हुँदैन।
हामीले जस्तो हिजोको दिनमा यहाँले अलिकति विगतलाई सम्झिदिन म आग्रह गर्न चाहन्छु। हिजोको दिनमा अधिवेशन हुने बेलामा क्रियाशील हटाइयो, क्रियाशील लिन पाइन, क्रियाशीलमाथि चाहिँ तपाईँको चाहिँ नेताहरूले एकदमै अकर्मण्य व्यवहार गर्नुभयो भनेर कार्यकर्ताहरूले हाम्रो पार्टी कार्यालयको अगाडि गेटमा धरना जुलुस बस्नुपर्ने, अनसन बस्नुपर्ने बाध्यकारी अवस्थाहरू थियो। आज श्रद्धेय सभापति गगन कुमार थापाको नेतृत्वको कार्य समितिले के भन्यो? क्रियाशील 18 वर्ष पुगेका आम नेपाली जसले म नेपाली काङ्ग्रेस हुँ भन्ने ठान्दछ, तपाईँहरू विधिको माध्यमबाट भनेको वडामा गएर फारम भर्नुहोस्, डिजिटल्ली भर्नुहोस्, डिजिटल्ली भर्न सक्ने सामर्थ्यमा हुनुहुन्न म्यानुअली भर्नुहोस्, तपाईँहरूले भर्नुहोस्। किनभने हामी प्राइमरी इलेक्सनको माध्यमबाट नेतृत्व चयनमा जाँदैछौँ। हामीले कुनै नेताहरूको नजिक भएका मान्छेहरूलाई तपाईँ चाहिँ नभर्नुहोस्, तपाईँ चाहिँ नआउनुहोस् भनेका छौँ र हिजो उहाँहरूले के गर्नुभयो? क्रियाशीलमा कम्प्लिटली कन्ट्रोल गर्नुभयो। आफूले भने गरेको भन्दा बाहेकका मान्छेहरूलाई क्रियाशील दिनुहुन्न भनेर मरिमेटेर लागि पर्नु माथिदेखि तलसम्म, त्यो त आज तोडिएको छ। दोस्रो कुरा, उहाँहरूलाई हामीले, म यहाँलाई भनौँ,
यसलाई अलिकति करेक्सन गरिदिन्छु। आज तोडियो होइन, आज के भइरहेछ भन्दाखेरि मानव धादिङको तपाईँ कुनै एउटा क्षेत्रीय प्रतिनिधि भएको क्षेत्रलाई आधार मान्नु भने त्यहाँ मानव 2500 सदस्य थिए विगतमा भने अस्ति भोट हाल्ने बेलामा चाहिँ 500ले मात्रै भोट हालेको देखियो भने बाँकी 2000 चाहिँ काङ्ग्रेसमा भोट नहाल्ने तर काङ्ग्रेसको सदस्य रहन सकिन्न भनेर त्यसलाई डोजर लगाइएको पनि छ।
यसलाई अहिले त्यस्तो एकदमै अहिले हामीले के भन्यौँ तपाईँलाई, एकदम हाम्रो भित्री कुरा पनि मैले यहाँलाई अलिकति जानकारी गराएँ। हामीले के भन्यौँ, यो पटक मन चाहिँ अझै काङ्ग्रेसमै छ, मत चाहिँ दिएनौँ भन्ने साथीहरूलाई पनि एकपटकको निर्वाचनमा मत नदिएको आधारमा साथीहरूको मन काङ्ग्रेसभित्रै छ भने त्यो मन फर्काउनुपर्छ भनेर हामीले जति पनि डेलिगेट्सहरू खटायौँ नि, केन्द्रीय समितिको तहबाट, जिल्ला तहबाट, पालिका तहबाट, वडा वडामा जानलाई जसलाई हामीले खटायौँ, उहाँहरूलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, इच्छुक साथीहरू जसले निर्वाचनको बेलामा उम्मेदवारी फरक ढङ्गले दिनुभएको छैन, बागीलाई बोकेर हिँड्नु भएको छैन, त्यस्ता साथीहरूलाई हामीले रोक्न हुँदैन भनेर एकदमै खुलाम खुला तरिकाले, खुला हृदयले उहाँहरूलाई हामीले स्वागत गरेको परिस्थिति हो। यहाँले अहिले राम्रोसँग बुझ्नुभयो भने सोसाइटीमा यो कुरा प्राप्त गर्न सक्नुहुन्छ, जुन कुरा हिजो उहाँहरूले गर्न चाहनु भएन।
तर हाम्रो विषय डिरेल भयो।
दोस्रो कुरा होइन, सुन्नुहोस्,
यहाँ विषय के भइरहेछ भने म तपाईँलाई सोध्दै थिएँ, सुधारिएको काङ्ग्रेसको वकालत चाहिँ काङ्ग्रेसकै 100% मानिसहरूले गर्नुपर्थ्यो, त्यो किन भएन भन्ने मेरो प्रश्न।
म भन्दैछु यहाँलाई, म यहाँलाई भन्दैछु कि आज उहाँहरूलाई प्रष्ट रूपमा हाम्रो सदस्य सभापतिज्यूले र हामीहरूले प्रष्ट के भनेका छौँ, तपाईँहरू सबैजना एकै ठाउँमा मिल्नुहोस्, उम्मेदवार खडा गर्नुहोस्, गगन कुमार थापासँग निर्वाचनमा प्रतिस्पर्धा गर्ने, अधिवेशनमा प्रतिस्पर्धा गर्ने सोच बनाउनुहोस्, हराउनुहोस्, हामी मान्न तयार छौँ। तर पार्टीलाई यो या त्यो बहानामा बन्दगी नबनाउनुहोस्, बन्धक बनाउन पाउनुहुन्न तपाईँहरूले। हिजो यही पार्टीले तपाईँहरूलाई मन्त्री बनायो, प्रधानमन्त्री बनायो, प्रधानमन्त्री बनायो, यो पार्टीले तपाईँलाई महामन्त्री बनायो, पार्टीको सभापति बनायो। हिजो पार्टी एक कालखण्डमा फुट्यो, फुटेपछि पनि रियलाइज गर्नुभयो तपाईँहरूले मिल्नुपर्छ भनेर तत्कालीन जो जो नेताहरूले फुटाउनु भएको थियो उहाँहरूकै बिचमा चाहिँ सामञ्जस्यता कायम भयो। श्रद्धेय स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला र शेरबहादुर दाईको बिचमा समन्वय भएर बनेको यो पार्टी नबिगार्नुहोस्। हामीले कहीँ उहाँहरूलाई छेकबार लगाउने प्रयत्न गरेका छौँ र? उखान छ नि एउटा, निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदाएको भान गर्ने मान्छेलाई त उठाउन बडो कठिन हुन्छ। यतापट्टि एउटा चिमोटी उतापट्टि फर्किन्छ, उतापट्टि ढगढगा उतापट्टि फर्किन्छ भने जस्तो गर्नुभयो भने उठाउन सकिन्न भने जस्तै अहिले भइराखेको अवस्था छ। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले खुलाम रूपमा निर्वाचन जित्नका लागि मात्रै यानि पार्टीभित्रको अधिवेशन कब्जा गर्ने उद्देश्यका साथ तपाईँहरू सहभागिता जनाउनु पर्यो भनिराखेका छैनौँ। जुन जहाँसम्म अध्यावधिकलाई उहाँहरूले इस्यु बनाउनु भयो, हामीले उहाँहरूलाई अध्यावधिक चाहिँ हिजो जति हामीले पुसको 10 गतेभन्दा अगाडि जुन क्रियाशील हामीले अनुमोदन गरेका थियौँ ती साथीहरूको अहिले अध्यावधिक गर्ने मात्रै काम गरेको त्यो किनभने डिजिटल प्लेटफर्ममा जोड्न पर्यो। हामीले कम्युनिकेसनको अहिलेको जुन सबैभन्दा सहजतालाई हाम्रो पार्टीको चाहिँ आन्तरिक जीवनमा पनि ल्याएर जोड्न पर्यो भन्ने कुरालाई अब हामीले बखडा गर्न थाल्यौँ भने हामी परिवर्तित हुन खोजेको देखिन्छ त।
उहाँहरूले त 111 जनाको पनि कुरा ल्याउनु भएको थियो,
अर्को कुरा तपाईँलाई मैले भने, विशेष महाधिवेशनलाई स्वीकार गरिसकेपछि 15औं महाधिवेशन एक भएर जाने कुरामा अप्ठ्यारो काहीँ छ भने उहाँले भनिराख्नु भएको छ नि, निर्वाचन समितिमा समस्या छ, बसेर छलफल गरौँ, टुङ्ग्याउँ। अनुशासन समितिमा म सहित भएको अनुशासन समिति छ, हाम्रो आदरणीय नेता तारामान गुरुङजीको नेतृत्वमा भएको समिति छ, त्यहाँ त्यसलाई परिमार्जन गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ, म तयार छु। अन्य व्यवस्थापकीय पक्षमा मिलेर जाने कुरामा म तयार छु। मात्रै कुरा के हो भने 15औं महाधिवेशन हामी सबैको आवश्यकता हो, हामी सबैको बाध्यता हो भने मिलेर जाउँ भनिरहेको अवस्थामा त्यसलाई जुन तरिकाले सहजतापूर्ण तरिकाले स्वीकार गर्न नसक्नुको पछाडिको कज भनेको के हो भने उहाँहरू अहिले पनि बारदलीबाट तल फर्केर टिकट मान्ने जुन प्रवृत्ति र हालिमौली हिजो पार्टीमा गर्नुभयो त्यो सम्झिराख्नु भएको छ, जुन कुरा अब सम्भव छैन। पार्टी अब प्राइमरी इलेक्सनको माध्यमबाट आफ्नो नेता तय गर्छ र मोस्ट पपुलर मान्छेलाई निर्वाचनको मैदानमा पठाउँछ भन्ने कुरा त पार्टी तयार भइसक्यो नि है।
उहाँहरू साइड लाग्ने नै हो। त्यसो भए समेट्ने कि साइड लगाउने?
साइड लाग्ने कुरा होइन। अर्को कुरा हामीले के भन्यौँ, समेट्ने, एकदमै समेट्ने।
कसरी?
हिजोदेखि नै हामीले के
उहाँहरू बरु पूर्व राजासँग संवाद गर्न तयार छौँ, गगनसँग छैनौँ भन्ने ठाउँमा पुग्नु भएको छ।
सुन्नुहोस् न, अहिले मोफसल
कसरी चित्त दुखाउनु भएको छ तपाईँहरूले, कसरी अपमान गर्नुभएको छ तपाईँहरूले? हेर्नुहोस् देउवाजीको
अब यहाँलाई म आग्रह गर्न के चाहन्छु भने उहाँ स्वयंले केन्द्रीय समितिको बैठक बोलाएर अब मैले कार्यभाग दिएँ होइन, म 15औं महाधिवेशनमा तपाईँहरूले महाधिवेशन गर्नुभयो भने महाधिवेशनको अनुकूलतामा म उपस्थित हुन्छु, होइन भने तपाईँहरूले पार्टी चलाउनुहोस् भनेर सौहार्दताका साथ उहाँले जुन व्यक्त गर्नुभएको लिखित प्रस्तुति त यहाँहरूको बिचमा छ नै।
असोज 28मा
त एकाएक जुन तरिकाले उहाँलाई नै अहिले चाहिँ मोहरा बनाएर अहिले जुन तरिकाले राजनीति गर्न एउटा चाहिँ पङ्क्ति तय भएको छ, त्यो पङ्क्तिले नेपाली कङ्ग्रेस पार्टीलाई केन्द्रबिन्दु राखेको देखिएन। तमाम कार्यकर्ताहरूले अहिले देखिराख्नु भएको छ नि। नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी जो धार्मिक रूपमा हिजो जन्मकालीन इतिहासदेखि नै स्वतन्त्र छ, धर्ममा हामी स्वतन्त्र हुनुपर्छ, एउटा मात्रै धर्मको वकालत नेपाली कङ्ग्रेसले गर्न सक्दैन भन्नेको सन्दर्भमा अहिले जुन ढङ्गको प्रस्तुति उहाँले गरिराख्नु भएको छ, उहाँसँगै हुने म नेताहरूलाई आग्रह गर्न चाहन्छु, सोध्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टी अब एउटा मात्रै धर्म बोकेर राजनीति गर्न तयार भएको हो त?
राज संस्था
नेपाली कङ्ग्रेस पार्टीले अहिले चाहिँ राष्ट्रपतीय पद्धतिबाट बाहिर निक्लिन खोजेको हो त? संविधान संशोधन नगरिकन म यहाँलाई आग्रह गर्न चाहन्छु।
चुनदेवीले स्वीकारिसक्यो, त्यसलाई अगाडि बढ्यो, तपाईँहरू के गर्ने?
त्यस कारणले नेपाली कङ्ग्रेस पार्टी जनजीवनको सन्दर्भमा मुलुकलाई केन्द्रबिन्दुमा राखेर, पहिलो कुरा राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र तपाईँको समाजवादलाई आदर्शको रूपमा स्वीकार गरेर आएको पार्टीको नेताले आफ्नो अभिष्ट पुरा गर्ने नाममा जे पनि बोल्दै हिँड्न मिल्छ, अनि त्यस पछाडिको अवस्था के छ भन्ने कुरा उहाँले फर्केर हेर्नु भने देख्नुहुन्छ नि त बिस्तारै। त्यस कारण हामीले के भन्यौँ भने सौहार्दका साथ जाउँ। यहाँ यदि यहाँहरूलाई हामीमाथि आशंका छ, भोलिको निर्वाचनमा हिजो उहाँहरूले जस्तो गर्नुभएको थियो त्यस्तै गरी नै हामीलाई पाखा लाउनुहुन्छ भन्ने उहाँहरूको सोचाइ छ भने त्यसको चाहिँ एस्योरेन्स, त्यो नगर्ने कुराको एस्योरेन्स त हाम्रो नेताले लिन्छु भनिराख्नु भएको छ नि। मिलेर जाने कुरामा त कुनै अप्ठ्यारो छैन, किनभने हामी जित्ने पार्टी निर्माण गर्न चाहन्छौँ, हामी अनुशासित पार्टी निर्माण गर्न चाहन्छौँ, कार्यकर्ताको पङ्क्तिबाट आफ्नो नेता छान्ने पार्टी निर्माण गर्न चाहन्छौँ। हिजो हामीले बारम्बार उठाएको कुरा के थियो भने केन्द्रीय सभापतिदेखि सबै महाधिवेशन केन्द्रीय सदस्यहरू बुथमा जाने कुरा चाहिँ स्थापित गर्नुपर्छ हामीले भनेका थियौँ। अहिले विधानमा व्यवस्था गरेर हामी त स्वतः महाधिवेशन प्रतिनिधि नहुने गरी बुथमा जानलाई हामी तयार भएर बसिराखेका छौँ, उहाँहरू तयार भएर आउनु पर्यो। अर्को कुरा यहाँ चाहिँ जुन यहाँले अहिले कुरा उठाउनु भयो भने गुटबन्दीको चरम तपाईँको चाहिँ विवादमा तपाईँहरू धकेलिँदै हुनुहुन्छ भन्ने कुरा जुन यहाँले अलिकति त्यतातर्फ हिन्ट गर्नुभयो कि अहिले नै हिजो शेरबहादुर दाईसँग निकटमा उभिनुभएका आदरणीय नेताहरू हाम्रो पार्टीभित्र अहिले पनि पदाधिकारी हुनुहुन्छ। हामीले उहाँहरूमाथि देखाएको व्यवहार हेर्नुहोस् न, हामीले कुनै त्यस्तो प्रकारको द्वेषपूर्ण वातावरणमा हिजोको चाहिँ प्रतिशोधात्मक शैलीबाट हामीले कहीँ प्रस्तुत गरेका छौँ? अवसरहरूको खोजी र बाँडफाँडको कुरा त यहाँले हेर्नुभयो भने हाम्रो पार्टीमा चाहिँ कहाँ कहाँ कार्यकर्ताले अब्जेक्सन गरेका थियो हिजोको दिनमा, किन मान्छेहरूको मन दुख्यो, किन चाहिँ तपाईँको चाहिँ बुद्धिजीवी वर्गको चाहिँ मन दुख्यो, पेसाकर्मीहरूको मन दुख्यो, व्यवसायीहरूको मन दुख्यो, मजदुरहरूको मन दुख्यो भनेर सबै आम मतदाता सँगसँगै मतदाताभित्रको पनि वर्गीकृत गरेर हामीले हेर्नुपर्छ। महिलाहरूको मन किन दुख्यो, दलित जनजाति आदिवासी सीमान्तकृतहरूको मन किन दुख्यो, नेपाली कङ्ग्रेस कहाँ चुक्यो भनेर त्यसलाई चाहिँ एसेसमेन्ट बेसमा गएर हामीहरूले काम गरिराखेका छौँ। ग्रिन टेबल चाहिँ हरेक हप्ताको चाहिँ तपाईँको शुक्रबार ग्रिन टेबल डिस्कसन हामीले गरिराखेका छौँ र विषयगत शीर्षकमा चाहिँ विभिन्न उपसमितिहरू निर्माण गरेर त्यहाँ चाहिँ यो र त्यो नभनिकन विज्ञताको आधारमा तपाईँसँग एउटा नयाँ विचार छ, तपाईँ त्यो विचार चाहिँ नेपाली कङ्ग्रेस पार्टीको माध्यमबाट आम पब्लिकमा लान चाहनुहुन्छ भने त्यो ग्रिन टेबलमा गएर तपाईँले एप्लाई गरेर कुराकानी गर्न सक्नुहुन्छ। हिजोको दिन यो अवसर थियो राष्ट्रिय परिस्थितिको बारेमा, अन्तर्राष्ट्रिय अहिले जियो पोलिटिकल सिनारीको बारेमा र सोसियो इकोनोमिक ग्रोथलाई आज हामीले हेर्नुपर्ने अवस्था छ कि छैन, मुलुक कहाँ कहाँ जाँदैछ, मुलुकको जिडिपी कहाँ पुग्दैछ, यो सबै कुरालाई एड्रेस गर्ने भनेको त त्यो राजनीतिले हो नि।
थिएन।
त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीको अहिलेको नेतृत्वले यो महाधिवेशनलाई मात्रै सम्पन्न गर्नेतर्फ उन्मुख नभएर मुलुकको मूलभूत मुद्दाहरूमा पनि नेपाली कङ्ग्रेसको भूमिका भनेको जिम्मेदार हुनुपर्छ, जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ आज मुखरित गरेर काम गरेको सन्दर्भ उहाँहरूलाई पाच्य भएको छैन।
तर सामान्य कुरा चाहिँ पाहुनालाई जतिसुकै स्वागत सत्कार तपाईँहरूले गरे पनि घरको अभिभावकको मन छिया छिया बनाउनु भने त्यसको औचित्य छैन। देउवाजीको मन छिया छिया चाहिँ जेनजी आन्दोलनमा पिटाई, आफ्नै धन सम्पत्तिमाथि जलाइएको लगाइएको आगो, त्यस पछाडि पार्टीको जीवनबाट करिब करिब बदनामीपूर्ण बहिर्गमन जस्तो अवस्था, यो सबैले एक हिसाबको उहाँको मन छिया छिया र नेपाल सरकार लागि परेर उहाँलाई धुइपताल पक्राउ गर्ने कोसिस, यो सबै चिजका बावजुद उहाँ एकचोटि बौरिएर नेपाल आउनुभएको छ। उहाँलाई मिलाउने भन्दा बढी तपाईँहरू किनारकृत गर्नेतर्फ लाग्नुभएको छ र उहाँ बरु तयार हुनुहुन्छ म हिन्दू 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 हिन्दुत्व फर्काउन। अघोषित रूपमा उहाँले भन्न सक्नुभयो बीपी फर्किँदाको मेलमिलापको कुरा त्यहाँ उहाँहरूले जारी गरेको 5 बुँदेमा अर्को देखिन्छ। यसको अर्थ उहाँहरू संवैधानिक राज संस्था वा हिन्दुत्वतर्फ फर्किसक्नुभयो। आफ्नै पार्टीसँग मिल्ने ठाउँ, मिलाउने ठाउँ वा राखिने ठाउँ उहाँहरूलाई नदिएको बापत चुनदेवीमा सभापतिको नेमप्लेट खडा भइसक्यो। यो ठाउँमा त उहाँहरू पुगिसक्नु भएको छ त। यो तथ्य देखिएका यी आँखाले देखेका यी गतिविधिलाई हामी कसरी नकार्न सक्छौँ?
पहिलो कुरा, उहाँले नेपाली कङ्ग्रेस पार्टीमा विद्रोह गरेर आफ्नो आवाज सुनिएन भनेर फरक कित्ता तयार गरेर पार्टी नै स्प्लिट अप गरेर नेतृत्वमा होइन, त्यो बेलामा नेतृत्वमा चाहिँ स्थापित हुनुभएको नेता पछि आफैले रियलाइज गरेर पार्टी एकीकरण गरेर एकीकृत पार्टीको सभापति बनेर देशको प्रधानमन्त्री बनेर हिजो एकीकृत पार्टी पछाडि उहाँकै हस्ताक्षरमा जारी भएको संविधानलाई एकातिर थन्क्याएर त्यसको बारेमा छलफल बहस केही पनि नगरिकन मनमा जे आयो त्यो बोल्दै हिँड्ने नेपाली कङ्ग्रेसको नेताहरूको आचरण व्यवहार होइन।
स्प्लिट भएको छैन। हजुर,
नेपाली कङ्ग्रेसको नेता हुने भनेको जिम्मेदार हुने हो, जवाफदेही हुने हो, आम जनताको सरोकारलाई एक ठाउँमा राखेर मुलुकलाई द्वन्द्व व्यवस्थापन गर्न सक्ने गरी बोल्ने हो। तपाईँको बेनिफिटको लागि नेपाली कङ्ग्रेसको नेताहरूले जे पनि बोल्दै हिँड्ने त्यो क्यारेक्टर होइन, नम्बर एक। नम्बर दुई, जब श्रद्धेय सभापति ज्यूले उहाँलाई बारम्बार भनिराख्नु भएको छ म वार्ताको लागि तयार छु, संवादको लागि तयार छु, विशेष महाधिवेशनको जुन ले दिएको म्यान्डेटलाई जोगाउँदै म हरेक गतिविधिहरू म गर्न तयार छु भनिराख्नु भएको छ। त्यति मात्रै होइन नि, उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँलाई आर्टिकुलेट ढङ्गबाट जुन तरिकाले प्रचार गर्न खोजे पनि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिराखेको थियो, सभापतिले प्रस्ताव गर्नुभयो, हार्दिकताका साथ स्वागत गर्ने प्रस्ताव एक मनले एक स्वरले हामीले चाहिँ स्वागत गर्यौँ। लोकतान्त्रिक आचरण व्यवहार हामीले देखाएका छौँ। हामीले काहीँ कतै उहाँहरूलाई चाहिँ अनादर हुने तरिकाको विचार व्यक्त गरेका छौँ र तर राजनीतिक दृष्टिकोणबाट उहाँले गरेको गलत कामलाई त गलत भन्न सक्नुपर्छ नि। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको निवर्तमान सभापतिको ढङ्गबाट मैले खेल्नुपर्ने भूमिका उहाँलाई जिम्मेदार तरिकाले खेल्नु पर्दैन। त्यो पार्टीको म केन्द्रीय सदस्य भएर भूमिका निर्वाह गरिराखेको छु, तर त्यसो भन्दै गर्दा अनुशासनभित्र उहाँहरू बस्नु पर्दैन। आज चाहिँ तपाईँको उहाँहरू आफैले हामीमाथि अन्याय भयो, पुनरावलोकन गरिपाउँ भनेर सम्मानित सर्वोच्च अदालतमा निवेदन दिएर पुनरावलोकनको लागि आदेश भएको सन्दर्भमा उहाँले यो निर्कुल नभइकन नेमप्लेट राखेर म सभापतिमा बस्ने त्यो अनुशासित मर्यादित नेताले त्यो गर्न मिल्छ? र जसले गराइराख्नु भएको छ, आज उहाँहरूले जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई तथाकथित भन्ने त्यो हैसियत उहाँहरूले कहाँ प्राप्त गर्नु? त्यो पनि श्रद्धेय महामानव बीपी कोइरालाको कान्छो सुपुत्र, हाम्रो पार्टीको चाहिँ हिजोको चाहिँ पूर्व महामन्त्री, त उहाँहरू यसरी अराजक बनेर आम कार्यकर्ताहरूलाई जुन नजरअन्दाज गरिराख्नु भएको सन्दर्भमा हामीले के भनेका छौँ? तसर्थ यहाँलाई म के आग्रह गर्न चाहन्छु भने
तपाईँहरूको उति देखिया छ, नाडी छामिसक्यो, ठुलो ठुलो हेर्नुहुन्छ।
है होइन, हामी तपाईँलाई म आग्रह गर्न चाहन्छु, म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँले देखिरहनु भएको छ अराजक गतिविधि सञ्चालन गरेर व्यक्तिको वैयक्तिक अधिकारमाथि हनन हुने गरी कुराकानी गर्न थाल्नुभयो भने आचरणबाट, व्यवहारबाट, आसक्तिबाट चाहिँ त्यो गतिविधि आयो भने हामीले त्यहाँ नपुग्ने भन्ने कुरा होइन।
अनुशासन समितिको तपाईँ एउटा सदस्य पनि हो,
तर हामी के चाहन्छौँ, हामीले गरेको निर्णयले पार्टीको भोलिको एकीकरणलाई, एकताबद्ध तरिकाले अगाडि बढ्ने कुरालाई, सँगै जाने कुरालाई बाधा पुग्यो भने त्यो राम्रो पक्ष होइन नि।
कारबाही दिने,
हामी कति लचिलो बन्नुपर्छ, मरिच जस्तो चाउरिएर हामी अझै पनि हाम्रो सहनशीलतालाई, हाम्रो अनुशासित मर्यादालाई, नेताहरूप्रतिको हाम्रो समर्पण र नेताहरूप्रतिको हाम्रो चाहिँ आदर भावलाई उहाँले कमजोर नठानुन् भन्ने हाम्रो आग्रह है।
तर लेटर प्याड, काङ्ग्रेस सभापति, झन्डा, कार्यालय यो दायराभित्र छ, दायराभित्र छ।
त्यसले गर्दाखेरि त्यहाँ म त्यसलाई यसलाई आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि उहाँहरूले के बुझ्न जरुरी छ भने त्यही पार्टीले जसले उहाँलाई टिकट दिलायो, त्यही पार्टीको नाममा रुख चिन्हमा मतदान दिएर उहाँहरूलाई मान्य बनायो, मान्य बनेपछि पार्टीले नै उहाँहरूलाई मन्त्री बनायो, उप प्रधानमन्त्री बनायो, सभापति बनायो, प्रधानमन्त्री बनायो। त्यो पार्टीलाई केन्द्रबिन्दुमा नराखिकन आफ्नो जीवनकालमा आफ्नो उपलब्धिलाई मात्रै पार्टी हो भन्ने ठान्नुभयो भने आम कार्यकर्ता त अहिले हुनुहुन्छ, हिजो जस्तो होइन। तपाईँले बोल्नु व्यक्त गर्नुभएको विचार, अहिले म तपाईँको बिचमा जुन विचार व्यक्त गरिराखेको छु लाखौँ साथीहरूले हेरिराख्नु भएको छ। यदि मैले गलत विचार राखेँ भने के हुन्छ? उहाँहरूको भावनामा चोट पुग्छ कि पुग्दैन? मैले आदरणीय साथीहरूलाई, मतदातालाई, विशेष गरी आम पब्लिकलाई अनादर गरेँ भने के हुन्छ? र अहिले जुन भाष्य निर्माण भएको छ नि, विगत 35 वर्षमा नेताहरूले के पनि गरेन, अब गर्ने भनेको हामी हौँ भनेर जुन नयाँ नयाँ शक्तिको नाममा जुन एउटा भाष्य निर्माण गर्न खोजिएको कुरालाई हामी यसरी नै दसतिर फर्केर गलत तरिकाको चाहिँ प्रेडिक्सन गर्न थाल्यौँ भने मुलुक हामीले बनाउन सक्छौँ। बाल बाल अस्ति हामीले चाहिँ मुलुक चाहिँ जल्नबाट जोगायौँ, भोलि त्यो दुर्घटना हुँदैन भन्न सक्छौँ। आज हेर्नुहोस्, हरेक बिहान उठेर हामी चाहिँ सुन्दै गर्दा एउटा बलात्कारको घटना, हत्याको घटना, आगजनीको घटना आज हामीले सुन्नुपर्ने अवस्थामा फेरि हामी पुग्दैछौँ। कि मुलुक आज हामीले द्वन्द्वमा धकेल्न खोजिरहेका हौँ त? त्यसैले नेपाली कङ्ग्रेस पार्टी कमजोर बन्ने भनेको नेपाली कङ्ग्रेस पार्टी मात्रै कमजोर हुने होइन, लोकतन्त्र कमजोर हुने हो, समग्रमा मुलुक कमजोर हुने हो भन्ने कुरा चाहिँ हाम्रा नेताहरू हिजो बुझ्नु भएको छैन। जुन रिकन्सिलिएसनको कुरा तपाईँले उठाउनुभयो, बीपी कोइरालाले मेलमिलापको नारा बोकेर 2033 साल पुस 16 गते नेपाल फर्किँदाखेरिको परिस्थिति र आजको परिस्थितिमा उहाँले त्यो एउटै अवस्था हो, त्यो त होइन होला।
आज देउवा फर्किँदाको उस्तै हो होइन? म तपाईँलाई सोध्दैछु, एउटै हो होइन?
अर्को म होइन, तपाईँले अहिले जोड्नुभयो र त्यो परिस्थिति होइन नि है।
उहाँहरूले त आफ्नो 5 बुँदेमा त्यही लेख्नु भएको छ नि त, राष्ट्रपति शक्ति एक हुनुपर्छ, त्यसको अर्थ के?
म यहाँलाई भन्दैछु है, म यहाँलाई आग्रह गर्दैछु, जस्तो तपाईँलाई चाहिँ हाम्रो पार्टीले अपोजिसन बिनाको प्रदेशको सरकारको परिकल्पना गरेर कोलिसन पार्टनरहरूले प्रस्ताव गर्ने बित्तिकै हाम्रो सदस्य सभापति र हामीहरूले के भन्यौँ, लोकतान्त्रिक व्यवस्थामा अपोजिसन बिनाको सरकारको परिकल्पना गर्न हुँदैन।
हिन्दू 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 भनेको सुन्नुभयो।
अहिले जुन तरिकाले चलिराखेको छ यसलाई राम्रो बनाएर लाने, हिजो त हाम्रो पार्टी र तपाईँहरूको बिचमा भएको समझदारीको आधारमा जाने कुरा that's fine, होइन भने नयाँ तरिकाले जाँदाखेरि नयाँ प्रस्तावमा छलफल गर्नुपर्छ भन्ने कुरा नमिल्दा आज तपाईँले प्रदेशको सरकारहरूको अवस्था देखिराख्नु भएको छ, यो ताण्डव नृत्य देखिराख्नु भएको छ। त्यस कारणले मुलुकले के खोजिराखेको छ, आम पब्लिकले के खोजिराखेको छ, आज युवाहरू चाहिँ विदेशीबाट चाहिँ हामीले रोक्न कसरी सक्छौँ भनिरहँदा उद्योग धन्दाको स्थापना र त्यसमा लगानी गर्ने लगानी मैत्री वातावरण सिर्जना नगरिकन त्यो सम्भव छ त? त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले नेपाली कङ्ग्रेसलाई झगडामा चाहिँ अल्झाइदिएर आफ्नो अभिष्ट पुरा गर्ने जुन तानाबाना र जुन परिकल्पना गरेर आदरणीय साथीहरू, नेताहरू या कोही लागि परेको छ भने 15औं महाधिवेशन पछाडि यो सबै दिवा सपनामा चाहिँ परिणत हुनेछ।
तर मेरो तपाईँलाई प्रश्न के हो भन्दाखेरि काङ्ग्रेसमा चाहिँ समूह एउटा शक्ति खडा गरेर कसैले पार्टी कार्यालय भिन्दै चलाउँदा पनि मिल्ने रहेछ, सभापति खडा गर्न पनि मिल्दो रहेछ, पार्टीको लाइन विपरीतको हिन्दू कता कता अधिराज्य नै जस्तो गरेर तयार हुँदा पनि हुने रहेछ, यो चाहिँ सबै गर्न मिल्छ? मिल्छ?
नेपाली कङ्ग्रेस पार्टी चाहिँ एउटा विचारमा म यहाँलाई भन्दैछु,
यसको विधि विधान नीति नियम अनुशासन यो केही नभई हुन्छ, चल्छ?
यहाँलाई चाहिँ हामीले, म यहाँलाई मैले अलिकति जानकारी गराएँ, हामीले नेताहरूलाई अत्यन्त आदरपूर्वक रिक्वेस्ट गरिराखेका छौँ, गलत राजनीतिक संस्कारको विकास नगर्नुहोस्।
तपाईँहरू कस्तो अनुशासन समिति चलाइराख्नु भएको छ कि
अहिले त तपाईँलाई यसले फाइदा गरेको अनुभूति दिइराख्या होला, महसुस भइराख्या होला, आत्मसन्तुष्टि मिलिराख्या होला, तर कालान्तरमा यसले राम्रो गर्दैन। हामीले प्रष्ट रूपमा भनेका छौँ, नेपाली कङ्ग्रेस पार्टीको लेटर प्याड प्रयोग गर्ने अधिकार, नेम प्लेट प्रयोग गर्ने अधिकार सानेपामा मात्रै सुरक्षित छ। हिजो विशेष महाधिवेशनको प्रकरण अगाडि बढ्दै गर्दा महिनौ दिनसम्म हामी सडकमा थियौँ नि। सडकमा गरिएको कार्यक्रममा हामीले त्यो गलत हरकत गऱ्यौँ, हामीले त आग्रह मात्रै गरिराख्यौँ नि। त्यस कारणले हामी के मात्रै भनिराखेका छौँ भने तपाईँहरूले गलत भाष्य निर्माण गरेर गलत ढङ्गबाट पार्टीलाई परिचालन गर्ने दृष्टिकोण निर्माण नगर्नुहोस्, त्यसले राम्रो गर्दैन। आज कार्यकर्ता पङ्क्तिमा अनुशासनको ठुलो खडेरी परेको परिस्थिति छ। अवज्ञा गरेर, अनादर गरेर, तुच्छ किसिमको चाहिँ बाणीहरू प्रयोग गरेर अर्कालाई गाली गर्न सिकाउनु भयो भने ती भोलि आफूतिर पनि फर्किन्छन् भन्ने कुराको हेक्का गर्नुहोस् है।
होइन? तपाईँहरूको अनुशासनको डन्डा चाहिँ निम्सरो तल्लो तहको कार्यकर्तालाई मात्रै हो?
म यहाँलाई आग्रह गर्न चाहन्छु, नो, म यहाँलाई आग्रह गर्न चाहन्छु है,
मैले यो सोध्दैछु के तपाईँलाई,
त्यो होइन, तपाईँलाई म भन्दैछु। र अहिले हामीले प्रश्न रूपमा उहाँलाई के भनिराखेका छौँ भने अहिले
अनुनय गरिराख्नु भएको छ
पुनरावलोकनमा चाहिँ मुद्दा चाहिँ अड्किएको अवस्था छ। हामी जिम्मेवार नेपाली कङ्ग्रेसका नेताहरू हौँ। हामीले एकातर्फ के भनिराखेका छौँ, सम्मानित सर्वोच्च अदालतलाई हामी अदालतले गरेका कुनै पनि निर्णयहरू स्वीकार गर्छौँ है, म भन्दैछु।
होइन? यो तपाईँले अघि व्याख्या गर्नुभयो, तर मैले तपाईँलाई सिधा सोधिरहेको छु, काङ्ग्रेसको अनुशासन तागत नभएका कार्यकर्ता नेतालाई मात्रै हो कि तागतवालालाई पनि लागू हुन्छ?
त्यस कारणले गर्दा
मैले यो सोध्दैछु तपाईँलाई।
एकदम तपाईँको चाहिँ अनुशासनको दायराभित्र
चुनदेवीमा आज भइरहेको सभापति लेखिएको विषय, हिन्दुत्वको विषय, अघोषित रूपमा संवैधानिक राज संस्थाका विषय जे गतिविधिहरू भइरहेका छन्, यो अनुशासनभित्र छ, यो ठिकठाक छ? मैले तपाईँलाई तपाईँ अनुशासन समितिको सदस्य पनि हो नि,
भेला गर्ने कुरा, छलफल गर्ने कुरा, झन्डा प्रयोग गर्ने कुरा, विचारहरू अभिव्यक्त गर्ने कुरा नेपाली कङ्ग्रेस पार्टीभित्र यो गर्न पाइन्छ। तर लेटर प्याड प्रयोग गर्ने कुरा, नेम प्लेट प्रयोग गर्ने कुरा अनुशासन विपरीत छ। यसका निम्ति गम्भीर रूपमा हाम्रो ध्यानाकर्षण भएको कुरा हाम्रो संयोजकज्यूले अस्ति तपाईँको पत्रकार साथीहरूको माध्यमबाट जानकारी गराइसकेको अवस्था छ र उहाँहरूलाई हामीले तपाईँहरूको माध्यमबाट त्यो जानकारी गराउने भने के हो,
सचेत गराइसक्नुभयो।
हामीले ध्यानाकर्षण चाहिँ हाम्रो भएको कुराको अभिव्यक्ति व्यक्त गरिसकेका छौँ र हामी त्यसका निम्ति उहाँहरूलाई आग्रह गरिराखेका छौँ, आदरणीय नेताहरू, तपाईँहरू सच्चिनुहोस्, विधिभित्र बस्नुहोस्, अनुशासित बनिदिनुहोस्, सिकाउनुहोस्।
फर्दर स्टेप
अघिल्लो सिनियर पुस्ताको आदरणीय नेताहरूले आउँदो पुस्तालाई सिकाउनुहोस् है।
अन्यथा म सोध्दैछु अब, अन्यथा
मैले यहाँलाई भन्दैछु नि, कार्यकारी भूमिकामा बसेको मान्छेले अन्यथा म यसो गर्छु भन्ने होइन, परिणाम चाहिँ भोलि आउँदाखेरि तपाईँसँग यसरी नै वार्ता गर्ने, छलफल गर्ने हो है, परिणाम देखाएर।
परिणाम देखाएरै
त्यस कारणले गर्दा जसले अनुशासनहीन भएर पार्टीभित्र न नेता बन्न पाइन्छ, न कार्यकर्ता बन्न पाइन्छ, न जिम्मेवारीमा बस्न पाइन्छ भन्ने कुरा त हिजो उहाँहरूकै पालादेखि चाहिँ नि सिकाएको होइन र।
छुट छैन भन्न खोज्नुभयो।
तर अनुशासनको कारवाहीको नाममा यहाँलाई म भन्दैछु, अनुशासनको
तर यसो उहाँहरूसँग त बरु उहाँहरूसँग चाहिँ पार्टी चलाउने तागत देखिन्थ्यो बरु। फर्मुला मन्सुरदेखि गगन थापा र विश्वप्रकाश शर्माहरूलाई त 5 वर्षसम्म कारवाही, साधारण सदस्य समेत नहुने गरी अनुशासन उल्लङ्घन गरेको भनेर कारवाही गर्नुभयो।
तपाईँ त्यो होइन,
कति तागतिलो, कति शक्तिशाली अनुशासन आयोग थियो त्यो हाम्रो आनन्द ढुङ्गानाको नेतृत्वमा थियो क्यार।
यहाँलाई म के आग्रह गर्छु भने त्यो निर्णय पछाडिको रिफ्लेक्सन के रहन्छ भन्ने कुरालाई गम्भीर रूपमा छलफल गरेर, बहस गरेर, नेतृत्व तहमा र रिलेटेड वर्गसँग छलफल बहस गरेर गरिने निर्णय चाहिँ के हुन्छ, ओजिलो हुन्छ, बोजिलो हुन्छ, कार्यान्वयनको भूमिकामा जान सक्ने हुन्छ। त्यस कारणले मैले अघि नै के भने जिम्मेवार निकायमा बसेर अहिले चाहिँ काम गरिरहेको एउटा सदस्य भएको नाताले यहाँले अघि नै भन्नुभयो, तपाईँ निर्भीक हुनुहुन्छ, निडर हुनुहुन्छ, लोभिनुहुन्न, थाक्नुहुन्न, भाग्नुहुन्न त भन्नुभयो नि, मलाई आउने बित्तिकै भन्नुभयो नि, होइन?
भनेपछि पर्खर हेरमा तपाईँहरू
त्यो क्यारेक्टरभित्र बसेर अनुशासित तरिका, म यहाँलाई अनुशासित तवरबाट उहाँहरूलाई रेस्पेक्ट गर्दै अझै पनि हामी पार्टी एकताबद्ध बनाएर लान चाहन्छौँ।
अनि मलाई त्यस्तो लाग्छ, म भ्रममा परेको पनि हुनसक्छ।
हामी खुम्चिँदाखेरि उहाँहरूलाई एकताबद्ध हुनलाई सहज हुन्छ भने हामी एकपल्टलाई किन नखुम्चने भन्ने हामी सोच्न सक्ने ठाउँमा छौँ। यद्यपि
अनुशासनहीनतालाई आँखा चिम्लिदिएको यदि मिल्न सकिन्छ भने
यदि नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर ठानेर, नेपाली कङ्ग्रेस पार्टीको श्रद्धेय सभापति गगन कुमार थापा र अहिलेको कार्य समितिलाई कमजोर ठानेर हामीहरूको शालीनतालाई, हाम्रो भद्रतालाई, हाम्रो अनुशासनप्रतिको समर्पणलाई उहाँहरूले चाहिँ कमजोरी ठान्नुभयो भने त्यो त उहाँहरूले भोग्न बाध्य हुन्छ नि भोलि। त्यति कमजोर यहाँले नठान्दा हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
ओके। तर एउटा विषय बडो चाख लाग्दो, धेरैका लागि जिज्ञासाको विषय छ, अलिक बढी तपाईँहरूलाई थाहा छ, त्यसको पक्ष विपक्षमा तपाईँहरू भएकोले हाम्रा विषय चाहिँ अनुमान हुन्, केही तथ्यले नजिक नजिक पुग्ला। ती सभापति तपाईँका देउबा त्यति बेलाका
हजुर,
असोजको 28 गते हो क्यार 82को कार्यभाग पूर्णबहादुरजीलाई सुम्पिनुहुन्छ। पछाडि फेरि समानुपातिकमा र टिकट बाँड्ने विषयको बखेडा हुन्छ, विशेष महाधिवेशन हुन्छ। हुँदै हुँदै उहाँ उपचारका लागि विदेश पुग्नुहुन्छ।
विदेश जानु।
यहाँ सरकार अर्को बन्छ, शपथ लिन्छ, शपथ लिएकै दिनबाट यहाँ धरपकडहरू सुरु हुन्छन् र त्यो सरकारले तपाईँको निवर्तमान सभापति परिवारमाथि नै अनुसन्धान सुरु गर्छ। नेपालबाट अनुनय विनुनय गरेर इन्टरपोललाई पटक पटक ताकेता गर्छ, पार लाग्दैन, कहिले आउलान् च्याप्प समाउँछु भन्ने चाहिँ गर्छ। त्यो बेलाको कन्टेक्स्ट, आजभन्दा 1.5-2 महिना अगाडिको कन्टेक्स्ट। तर यो बिचमा यो कसरी यस्तो परिवर्तन, यो 36को आँकडा भने जस्तो डिग्री यसरी घुमो कि हेर्नुहोस्, 180 डिग्री फनक्क घुमेको जस्तो परिस्थिति बन्यो। उहाँ आउनुहुन्छ, एयरपोर्टदेखि स्कटिङ गर्दै चुनदेवीसम्म उहाँकै कार्यकर्ता मात्र होइन, सर्वव्यापी नेता जस्तो गरी त्यहाँ त तपाईँहरूकै पक्षका कतिपय नेता भन्दै हुन्थ्यो, रासोपादेखि एमालेसम्मका नेताहरूले पनि स्वागत गरे। ओहो, उहाँले त राष्ट्रिय नेताको दर्ज दिए, बीपी नेपाल फर्के जस्तो देउबा फर्किनुभयो। यो परिस्थिति बन्छ। त्यस पछाडि उहाँ राष्ट्रिय भेला सम्बोधन गर्नुहुन्छ, हिन्दू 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 भन्नुहुन्छ, राष्ट्रिय मेलमिलापको पनि कुरा गर्नुहुन्छ। यी सबै चिजको पछाडिको शक्ति केले गरेर गरिरहेछ, यो के हो, यो के अनुमान गर्न सक्छौँ?
अब सरकार जिम्मेवार ढङ्गले चल्न सकिराखेका छैन, सरकार प्रतिशोधसँग बढी चाहिँ केन्द्रीकृत भएको छ भन्ने कुरा त बारम्बार सोसाइटीमा उठेको प्रश्न हो। हामीले त हिजो के भन्यौँ भने तथ्यमा आधारित भएर, चाहे अनुसन्धान गर्दाको कुरा होस्, चाहे तपाईँले कसैलाई धरपकड गर्दाखेरिको अवस्था होस्, नीतिभित्र, विधिभित्र, प्रक्रियाभित्र र प्रमाणमा आधारित भएर मात्रै गर्नुहोस्, त्यसले मात्रै सरकारलाई बलियो बनाउँछ। सरकारले गर्ने रचनात्मक कानुन बमोजिमको काममा प्रतिपक्ष भएर विरोध मात्रै गर्दैन, राम्रो कामको समर्थन गर्छ, प्रशंसा गर्छ। गलत काम गर्न आँट्यो भने प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेस उभिन्छ, ऊ बोल्छ, उसले देख्छ, देखेको कुरा उसले बोल्छ, आवश्यकता ठानेको कुरा बोल्छ भनेर हाम्रो श्रद्धेय सभापतिले बारम्बार भनिराखेका कुरा हो। अहिले जुन परिस्थितिको सृजना भयो भनेर आज चाहिँ हामीहरूले व्याख्या गरिराखेका छौँ। पहिलो कुरा यहाँलाई म के आग्रह गर्न चाहन्छु, सरकार जुन बहुमतका साथ आज मुलुक सञ्चालन गरिराखेका छ, उसले आम पब्लिकलाई सरकारले सही गरिराखेको छ भन्ने कुराको अनुभूति दिन प्रतिदिन गुमाइराखेको छ। त्यो कुराको एउटा परिणाम हो
यो भन्नाले
जुन ढङ्गबाट तथ्यमा आधारित नभइकन, प्रमाणमा आधारित नभइकन उहाँलाई एरेस्ट गर्ने प्रयत्न गरियो, सम्मानित अदालतमा निवेदन पर्यो, बहस छलफल भयो। रोचक कुरा त यहाँलाई म के जानकारी गराउँछु भने हामी निकटै रहनुभएको श्रद्धेय वरिष्ठ कानुन व्यवसायी साथीहरू पनि त्यहाँ सामेल भएर यो आवश्यक हो कि होइन त, हामी कति फराकिलो छौँ, हामीले नेतृत्व गरेको पार्टी कति सान्दर्भिकतासँग जोडिएको छ भन्ने कुरा यहाँ पनि म पुष्टि गर्न चाहन्छु। अहिले हाम्रो पार्टीको निर्वाचन समितिको संयोजक प्रेमबहादुर खड्काज्यू नै त्यो छलफल बहसमा सहभागी हुन जानुभएको छ।
प्रेम खड्का देउवालाई गैर कानुनी धरपकड भयो भनेर
गैर कानुनी रूपमा धरपकड गर्न हुँदैन, प्रमाणले तथ्यले यो कुरा चाहिँ पुष्टि हुन सक्दैन भनेर।
ए
नम्बर 1। नम्बर 2, हाम्रो निवर्तमान सभापति जिल्ला देशभित्र फर्कने कुरा खुसी लाग्दो कुरा। उहाँले भ्रष्टाचार गरेका कारणले, अनियमितता गरेका कारणले, कुशासन गरेका कारणले, उहाँ पक्राउ पर्ने डरले मुलुकभित्र चाहिँ आउन सक्नु भएन भनिरहेको सन्दर्भमा उहाँ आउनुभयो। हामीले सानेपाबाट स्वागत गऱ्यौँ, धेरै साथीहरू लिन जानुभयो। त्यो लिन जानुभएको कुरालाई पनि को जानुभयो को जानु भएन भन्ने कुराले त्यसमा तात्विक अर्थ राख्दैन। एउटा लोकतन्त्रवादी नेता मुलुकभित्र फर्किँदै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसले विधिगत रूपमा स्वागत गर्यो, साथीहरू जानुभयो। त्यस पछाडिको जुन गतिविधि उहाँले सञ्चालन गरिराख्नु भएको छ, मैले अघि नै यहाँलाई भने नि, शेरबहादुर दाईलाई देखाएर, शेरबहादुर देउवालाई देखाएर, हाम्रो पूर्व पार्टी सभापतिलाई देखाएर जुन आफ्नो अभिष्ट पुरा गर्ने गरी जो नेताहरू लागि पर्नु भएको छ, उहाँहरूमाथि हाम्रो गम्भीर ध्यानाकर्षण किन भएको छ, प्रश्न किन उठाएका छौँ भने हिजो विशेष महाधिवेशन स्वीकार गर्ने, निर्वाचन आयोगले गरेको निर्णय स्वीकार गर्ने, निर्वाचन आयोगबाट भएका सबै निर्णयहरू मानेर मान्य सांसद बन्ने, टिकट लिने, चुनावमा जाने मेरो नेता गगन कुमार थापा हो, मेरो सभापति गगन कुमार थापा हो। नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको भावी प्रधानमन्त्री बहुमत आउँदा नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा हो भनेर आफ्नो विचार व्यक्त गर्ने नेताहरू जो युटर्न लिएर उहाँहरू अहिले जुन विचारहरू परिवर्तन गरिराख्नु भएको छ, समस्या त्यहाँ हो। त्यस कारण हामीले के भन्यौँ, आदरणीय नेता शेरबहादुर दाईलाई अस्ति हाम्रो सभापतिले भन्नुभयो नि त, तपाईँका नजिकका नेताहरूले ढाँटे दाई, हिजो ढाँटे, आज पनि ढाँट्दैछन् र भोलि पनि ढाँट्दैछन्। त्यो केन्द्रीय समितिको बैठक पछाडि पत्रकार साथीहरूको बिचमा सम्बोधन गर्नुभएको हो नि। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रवादी हुने भनेको चाहिँ यस्ता कुराहरूलाई अवलोकन गर्न सक्ने, ग्रहण गर्न सक्ने, त्यस पछाडि निचोड दिन सक्ने मान्छे मात्र नेपाली कङ्ग्रेसको भावी नेता हो भन्ने कुरामा हामीलाई कुनै प्रकारको दुविधा नभएको र हामीले प्रष्ट भनेका छौँ नि, सबै शक्तिहरू जो नेपाली कङ्ग्रेसका अहिलेको नेतृत्वलाई तपाईँहरू सहन गर्न, मान्न तपाईँलाई मुस्किल भइरहेको छ, एक ठाउँ उभिनुहोस् न, मिल्नुहोस् न, हामीसँग प्रतिस्पर्धा गर्न आउनुहोस् न, अधिवेशनमा सँगै मिलेर हातीमालो गरेर जाउँ न। र यो कोटा प्रणाली जस्तो गरेर भागबन्डा लगाएर अब चाहिँ जोखिएर राजनीति गर्ने परम्पराबाट नेपाली कङ्ग्रेस पार्टी बाहिर निक्लिनुपर्छ भनेर आम कार्यकर्ताले जुन भावना मुखरित गरिराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हाम्रो भावना हो।
मेरो प्रश्न र उत्तरको तालमेल अलिकति मिलेन, मैले यसलाई फेरि पनि दोहोऱ्याउँछु, अलिकति म फेरि दोहोऱ्याउँछु।
अलिकति घुमाएँ मैले,
देउवाजीको जो परिस्थिति 2 महिना अगाडि थियो, 2 महिना पछाडि जो भयो, तपाईँले भन्नुभयो अदालतले अलिकति सहयोग गर्यो, अदालत उहाँको पक्षमा परिणामहरू आएका कारण उहाँ सहज रूपमा नेपाल आउनुभयो भन्ने तपाईँको सङ्केत त्यो आयो।
होइन? त्यो
तर उहाँलाई सरकारले जे गरिराखेको थियो र जसरी उहाँ आउनुभयो र जे जे चिज भइरहेको छ, अझ सहजताका लागि म तपाईँलाई केही साङ्केतिक कुरा गर्छु।
अदालतबाट आउने काङ्ग्रेसको आधिकारिकताको सम्भावित परिणामबाट पनि उहाँहरू उत्साहित हुनुहुन्छ भनिँदैछ। भन्नुको अर्थ उहाँहरूलाई के शक्तिले काम गर्दैछ देउवाजीलाई ताकि उहाँ यो चिजहरू गरिराख्नु भएको छ, यसको मात्रै मैले तपाईँबाट उत्तर चाहेको।
अब अहिले हामीले अनुमानमा कुनै पनि कुराहरू गर्नु हुँदैन। अनुमानमा कुरा गर्ने सहुलियत भएको पोजिसनमा म आफू छैन। पुनरावलोकनमा मुद्दा गएको छ, अन्तरिमकालीन अधिकार चाहिँ प्रयोग गर्न पर्यो। हामीलाई यो सबै नेपाली कङ्ग्रेस पार्टीले अहिले गर्न लागेको अधिवेशनका क्रियाकलाप रोक्न पर्यो भनेर अन्तरिम आदेशका लागि उहाँहरू अदालतमा निवेदन दिन, त्यो पनि एकजना होइन तीन तीनजना जानुभएको अवस्था छ। अदालतले हामी चाहिँ अहिले अध्ययनशील छौँ भनेर, अध्ययन गरिरहेका छौँ भनेर प्रत्युत्तर दिएको परिस्थिति छ। त्यसमा पनि छलफल बहस निश्चित रूपमा हुन्छ। यसमा वरिष्ठ कानुनविदहरूले आफ्नो तर्क वितर्क गरिराख्नु भएको अवस्था छ। पूर्व न्यायाधीशहरूसँग हामीले बुझ्दाखेरि यसको फन्डामेन्टल ग्राउन्ड कति बलियो छ त, लिगल भर्डिक्ट के हो भन्ने कुराको विषयमा छलफल गर्दाखेरि अहिले पार्टी जसले सञ्चालन गरिरहेको छ श्रद्धेय नेता गगन कुमार थापाकै पक्षमा बलियो छ भनेर आइरहेको अवस्था छ है। त्यस कारणले गर्दाखेरि अनुमानको भरमा आरोपित गर्नुभन्दा हामी है
तर उहाँको शक्ति के हो त, उहाँ कसरी यो चलायमान हुनुपर्छ, यो के हो भनेको?
उहाँ नेपालभित्र फर्किनुको प्रमुख फर्किन सक्ने शक्ति भनेको चाहिँ अदालतले हिजो उहाँलाई दिएको जुन इन्टरपोल मार्फत उहाँलाई पक्राउ गर्न भनेर जुन प्रयास अगाडि बढाएको थियो त्यो विफल भइसकेपछि अटोमेटिकल्ली उहाँ आउन सक्ने परिस्थितिको निर्माण भयो एउटा।
एउटा
दोस्रो कुरा चाहिँ
पार्टीभित्रको
पार्टीभित्रका जो हिजो देखिएका नेताहरू 8-9 जना फ्रन्ट लाइनमा देखिनु भएको नेताहरूले साथ दिइराख्नु भएको छ दोस्रो पक्ष।
सात भाइहरू,
तेस्रो पक्ष मैले भने नि तपाईँलाई, हिजोदेखि ढाँटेर शेरबहादुर दाईलाई मोहरा बनाएर आफ्नो अभिष्ट पुरा गरेका मान्छेहरूको झुन्ड छ नि, समूह छ नि, त्यो समूह तपाईँले देखिराख्नु भएको छ है।
चौथो चाहिँ अदालतको सम्भावित परिणामको आशा।
त्यसले गर्दाखेरि म परिणामको बारेमा चाहिँ मैले यहाँलाई भने है,
होइन, त्यो त दुईमा एक हुने पक्का छ नि, दुईटैले त पक्का जित्दैन, त्यसमा उहाँ हामी जित्छौँ भन्ने उहाँलाई लागेको
त्यो त हामीले भन्यौँ नि त होइन, हामीले त प्रश्न भनेका छौँ नि, यदि तपाईँहरूलाई त्यो जित्छ भने पनि अहिले पार्टीको अधिवेशनको लागि गर्ने सबै प्रक्रिया सँगै गरौँ। ल एकछिनको लागि उहाँहरूले जित्नुभयो, श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूलाई नै अधिवेशन गर्ने चाहिँ सहुलियत पार्टीले दियो।
तपाईँहरू त त्यसपछि किनाराकृत, तपाईँहरू साइड त्यसपछि।
अनि हामीले के भन्यो, हाम्रो सभापतिले के भन्नुभयो, म देशभरि कार्यकर्ताको बिचमा जान्छु, निर्वाचन लड्छु, सभापतिको रूपमा म प्रतिस्पर्धा गर्छु। त्यो आँट चाहिँ उहाँहरूमा किन नभए? यदि उहाँहरू नेपाली कङ्ग्रेस पार्टीलाई केन्द्रबिन्दु राखेर यो पार्टी बनोस्, यो पार्टी भोलि पनि जित्ने पार्टी निर्माण होस्, लाखौँ कार्यकर्ताहरूको आज आँखाबाट आँसु झरेको अवस्थामा त्यहाँ मलमपट्टि लगाउने हो भने, त्यो त्यहाँ चाहिँ न्याय गर्ने हो भने त उहाँहरूले पनि त्यो आँट गर्नु पर्थ्यो नि। उहाँलाई 15औँ महाधिवेशन चाहियो हो कि झगडा चाहियो हो त? त्यस कारणले गर्दा हामी अनुमानको भरमा उहाँहरूलाई आरोपित गर्न चाहँदैनौँ। तर मात्रै कुरा के हो भने हामी कम्मर कसेर विशेष महाधिवेशन हुनुपर्छ भनेर विशेष महाधिवेशन गराएर सफलतापूर्वक अवतरण गरेर मुलुकलाई निकास दिनुपर्छ भनेर अगाडि बढेको यो नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व जति शालीन छ, अनुशासित छ, संयम छ, धैर्यवान छ, त्यत्तिकै यो ओजिलो छ, बोजिलो छ र कम्मर कसेर नेपाली कङ्ग्रेस पार्टीलाई केन्द्रबिन्दु राखेर काम गरेको छ भन्ने कुरा यहाँलाई मैले भनिरहनुपर्छ। त्यस कारणले हामी तर्सिँदैनौँ, हामी भाग्दैनौँ, हामी थाक्दैनौँ, हामी लोभिँदैनौँ र कार्यकर्तालाई केन्द्रबिन्दुमा राखेर हामी पार्टीमा रहेर काम गर्छौँ। र हामीलाई विश्वास छ 8 लाख कार्यकर्ताले अद्यावधिक गरेको यो पार्टीमाथि न्यायालयले गलत ढङ्गबाट निर्णय गर्दैन। न्यायालयमाथिको भरोसा, न्यायमूर्तिहरूमाथिको भरोसा लोकतन्त्रवादीहरूको टुट्दैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हामीसँग त्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश धमला, उहाँसँग हामीले काङ्ग्रेस विवाद, यो खास काङ्ग्रेसलाई महाधिवेशन चाहिएको छ वा झगडा चाहिएको जस्तो परिस्थिति देखिन्छ, यो परिस्थितिबाट उहाँहरू बाहिर कसरी निस्किनुहुन्छ, अदालतमा बुझाइराखेको काङ्ग्रेसलाई आफैसँग र जनतासँग कसरी फर्काउनुहुन्छ, यी सवाललाई केन्द्रित गरेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।